आरामै हुन्छ होला। फेरि सङ्गति गर्न पाउँदा प्रभुलाई धन्यवाद दिन्छु, खुसी छौँ। सबैजना खुसी हुनुहुन्छ? खुसी भएर सङ्गति गर्न आएका छौँ। कोही बेला हाम्रो फेरि अलिकति दुःख पनि लाग्छ होइन, घरमा विभिन्न परिस्थितिहरू हुन्छ, त्यो अनुसारले हामी फेरि मुख बिगारेर अलिकति कहिले कहिले सङ्गति आउँछ होइन। र सङ्गति आउँदाखेरि हामी घरैबाट तयार भएर आउनुपर्छ, प्रार्थना गरेर होइन, अनि परमेश्वरले त्यो सङ्गतिमा आशिष दिनुहुन्छ। आज हामीले प्रभुको आराधना गरेका छौँ र आज भन्दा एक घन्टा अगाडि हामी कस कसलाई चाहिँ हारेको मनपर्छ? हामी यहाँ कोही छौँ हारेको मनपर्ने? मलाई त जितभन्दा हारेको मनपर्छ भन्ने कोही हुनुहुन्छ? हुनुहुन्छ? छौँ हामी? कोही हुनुहुन्छ र मलाई हारेको मनपर्छ भन्ने कोही हुनुहुन्छ? हो? हार त हारेको मन पर्दैन हो। ल त्यसपछि अब हार मन पर्दैन भनेपछि हार त मनपर्छ, अब सुनको हार चाहिँ मनपर्छ होला हामीलाई। हारेको चाहिँ हामीलाई मन पर्दैन, हामी हार्न चाहँदैनौँ, कोही पनि मानिस हार्न चाहँदैन। हामी सानो बच्चालाई हामीले हेऱ्यो भने त्यो बच्चा पनि जित्न चाहन्छ। वास्तवमा हार जित त्यस्तो ठुलो कुरोलाई थाहा हुँदैन, तर एउटा बच्चालाई हेऱ्यो भने हरेक कुरामा त्यो बच्चालाई पनि जित्न मनपर्छ। सायद खेल्न होस्, सायद बोल्न होस्, हरेक कुरामा एउटा बच्चालाई पनि जितेको मनपर्छ होइन। जनावरमा हेरौँ हामीले, दुईवटा कुकुर झगडा गऱ्यो भने नजितेसम्म के गर्छन् उनीहरू? झगडा गर्छन्। सो जनावरमा पनि एउटा जित भन्ने कुरा चाहिँ हुन्छ। हामी यसो संसारमा हामीले हेऱ्यौँ भने हामीहरू पनि मानिसहरू पनि जित्नको लागि के गर्छन् होला? प्रयास गर्छन् जित्न सकौँ भनेर। हजुर, अनेक तिकडम लाउँछौँ होइन, विभिन्न विचार गर्छौँ, विभिन्न उपायहरू हामी खोज्छौँ कसरी जित्न सक्ने होला भनेर मिहिनेत पनि गर्छौँ। अरू आमाहरू बोल्नु त ल, आमाहरू त धेरै समय पार गरिसक्नुभयो, उमेर पार गरिसक्नुभयो। मान्छे जित्नको लागि के गर्छन् होला? धेरै कुरा देखिसक्नु भएको तपाईँले संसारमा। कोसिस गर्छ आइसक्यो कि ल। हामी संसारमा हेऱ्यो भने मानिस सबैलाई जित्नु परेको छ, सबैलाई जित्न परेको छ, हारेको कसैलाई मन पर्दैन, सबैलाई जित्न परेको छ। अनि आफू जित्नको लागि मान्छेले धेरै प्रयासहरू गर्छन्, राम्रो तरिकाले पनि प्रयास गर्छन्, नराम्रो तरिकाले पनि प्रयास गर्छन्। र हामीहरू जो येशूलाई चिनेका छौँ, ख्रीष्टलाई पाएका छौँ, वैसे हामी जित्नको लागि हामीले के गर्नुपर्छ? कस्तो जित हो? अब संसारिक जित हो कि यो आत्मिक जित हो कि? वैसे हामी जीवनमा कसरी जित्ने, हामी ख्रीष्टलाई चिनेका मानिसहरू कसरी जिउने, जित्ने प्रकारले कसरी जिउने भन्ने केही कुराहरू आज हामी हेर्नेछौँ। यहोशूको 1 अध्यायको 1 देखि 9 सम्म आज हामी हेर्छौँ। यहोशु अध्याय 1 देखि 9 अध्यायसम्म, 9 पदसम्म हामीहरू चाहिँ हेर्नेछौँ। अनि यहाँबाट हामी तीनवटा कुराहरू आज सिक्नेछौँ। सबैको निम्ति साझाले।
शीर्षकमा यसरी लेखिएको छ, यहोशूलाई परमप्रभुको आज्ञा। परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नूनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने।
भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ।
आमेन। हामीले यहाँ यसको सन्दर्भलाई हामी हेर्ने हो भने यहाँ चाहिँ मोशाको चाहिँ मृत्यु भएको छ है, मोशा चाहिँ मरेको छ। अनि मोशाको ठाउँमा चाहिँ यहोशु भन्ने व्यक्तिलाई परमेश्वरले नियुक्त गर्न लाग्नु भएको छ। हामी यसो अलिकति पहिला हेऱ्यो भने चाहिँ इजरायलीहरू पहिला मिश्र भन्ने देशमा थिए, दासत्वमा थिए, नोकर भएर दासको रूपमा जिरहेका थिए। अनि त्यहाँबाट परमेश्वरले मोशाद्वारा चाहिँ मिश्रबाट के गर्नुभयो, उनीहरूलाई निकाल्नु भयो र दुध र मह बग्ने देश कनान देशमा चाहिँ अर्को एउटा देशमा लान्छु भनेर परमेश्वरले प्रतिज्ञा चाहिँ गर्नुहुन्छ। तर जो प्रतिज्ञा पुरा गर्नको लागि जुन व्यक्ति छान्नु भएको थियो मोशा, मोशाको अब के भयो, मृत्यु भयो। मोशा मऱ्यो भनेपछि अब मोशा मऱ्यो, अब मेरो प्रतिज्ञा यहाँ राख्छु भनेर परमेश्वरले भन्नुभएको छैन। तर परमेश्वरले आफ्नो प्रतिज्ञालाई पुरा गर्नको लागि यहोशूलाई के गर्नुभएको छ, तयार चाहिँ पार्नु चाहिँ भएको छ। र यहाँ त्यो प्रतिज्ञा फेरि यहोशूद्वारा परमेश्वर चाहिँ आफ्नो कामलाई पुरा गर्नको लागि चाहिँ बोल्नुहुन्छ। र अब चाहिँ इजरायलीहरूलाई त्यो ठाउँसम्म लानको लागि चाहिँ यहोशूलाई चुन्नु भएको छ। पछि यहाँ चाहिँ हामीले आज हेर्ने कुरा चाहिँ यो खण्डबाट यहोशूको जुन परमेश्वर यहोशूसँग बोल्नुभयो, हामी क्रिस्चियन जीवनमा, ईसाई जीवनमा कसरी जित्न सक्छौँ, कसरी विजयी जीवन हामीले जिउने होइन। हामीले सुरुमै हेऱ्यौँ, हारेको हामीलाई मन पर्दैन, जितेको मनपर्छ भनेपछि हामी एउटा ख्रिस्टमा रहेको व्यक्तिहरू कसरी जित्न सक्छौँ, हामीलाई कि जित भनेको के हो भन्ने कुरा आज हामी हेर्छौँ। यहाँ यहोशूलाई चाहिँ परमेश्वरले तयार गर्दै हुनुहुन्छ। हाम्रो जीवनमा हामीले जित्नको लागि तीनवटा कुराहरू यहाँबाट हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ हामीले परमेश्वरको आवाजलाई सुन्नुपर्छ। परमेश्वरको आवाज बिना हामीले जित्न सक्दैनौँ। यहाँ मोशा मरिसकेको छ र यहोशूलाई चाहिँ इजरायलीहरूको अगुवाको रूपमा चाहिँ परमेश्वरले नियुक्त गर्दै हुनुहुन्छ। भनेपछि यहाँ अब त्यत्रो इजरायलीलाई चाहिँ डोराउनु छ भनेपछि परमेश्वरको आवाज सुन्ने भन्ने कुरा यहोशूको लागि कति महत्त्वपूर्ण कुरा चाहिँ छ। परमेश्वर उनीहरूलाई कनान भन्ने देशमा एउटा प्रतिज्ञा गर्नुभएको छ अब्राहमदेखि नै होइन, तिमीलाई म कनान देश चाहिँ म तिमीलाई दिन्छु। भनेपछि यो प्रतिज्ञाको देशमा इजरायलीहरूलाई परमेश्वरले लान चाहनुहुन्छ। अनि यसको जिम्मा चाहिँ मोशालाई सुरुमा दिनुभयो। मोशापछि अब यहाँनिर आउँदाखेरि चाहिँ व्यवस्थाको अन्तिममा आउँदाखेरि चाहिँ मोशाको मृत्यु भएको छ र अब त्यो जिम्मेवारी चाहिँ यहोशूमाथि आउँदैछ। अब यहाँ मोशा जसरी तयार भयो त्यसरी नै यहोशु तयार हुनुपर्छ। अब हामी यहोशूलाई एकैछिन हामी हेरौँ है त। यहोशु भन्ने व्यक्ति चाहिँ मोशासँग लामो समयसम्म एउटा सहयोगीको रूपमा सेवकाई गरेको छ, काम गरेको छ। लामो यात्रामा चाहिँ मोशालाई यहोशूले के गरेको छ, सहयोग गरेको छ। अब इजरायलीहरूको नेता बन्नु यहाँनिर यहोशूको लागि सजिलो कुरा छैन। एउटा बाटो मात्रै देखाउने एउटा राजनीतिक नेताको रूपमा मात्रै भए सजिलो हुन्थ्यो होला होइन, म लिडर हो, म नेता हो, म शक्तिमानको मुख्य मान्छे हो भनेर मात्र लानको लागि भए यहोशूलाई त्यो कुरा सजिलो हुन्थ्यो होला। तर यहाँ त्यो मात्रै कुरा छैन यहोशूको लागि। यहाँ त मोशा जस्तै बन्नुपर्छ यहोशु, परमेश्वरको कुरा सुन्ने होइन, परमेश्वरसँग कुरा गर्ने व्यक्ति हुनुपर्थ्यो। परमेश्वरले जे कुरा भन्नुभएको छ त्यो कुरा शक्तिसँग, अधिकारसँग सारा इजरायलीलाई भन्न सक्ने व्यक्ति यहोशु बन्नु पर्थ्यो। मानिसहरूसँग कुरा गर्ने, अन्तर्क्रिया गर्ने, न्याय गर्न सक्ने व्यक्ति, मानिसहरूको गुनासो विद्रोह हामी हेऱ्यौँ भने त्यहाँसम्म पुग्दाखेरि मानिसहरूले धेरै विद्रोह गरेका छन्, परमेश्वर विरुद्ध काम गरेका छन्, मोशाको विरुद्धमा बोलेका छन् होइन। भनेपछि यो सबै कुराहरू सहन सक्ने, सबै कुराहरू मिलाउन सक्ने व्यक्ति मोशा के अरे यहोशु चाहिँ यहाँ बन्नुपर्ने थियो। अनि परमेश्वरको वचनलाई पूर्ण रूपमा पालन गरेर त्यो परमेश्वरको वचन मानिसहरूलाई, इजरायलीहरूलाई पालन गर्न लगाउन सक्ने व्यक्ति यहोशु बन्नुपर्ने थियो। भनेपछि यहाँनिर यहोशु त मोशाको ठाउँमा रहेर इजरायललाई अगाडि लाने भन्ने कुरा एकदम गाह्रो कुरा चाहिँ यहोशूको लागि छ। धेरै इजरायललाई अगाडि बढाउनको लागि धेरै चुनौतीहरू रहेका थिए, सङ्घर्षहरू रहेका छन्। हामीले यसो हेऱ्यो भने इजरायलीहरू मिश्रबाट निस्केपछि परमेश्वरले उनीहरूलाई कुन बाटो लानु भएको छ? कुन बाटो लानुभएको छ भन्न सक्नुहुन्छ? मरुभूमिको बाटो लानुभएको छ। दुईवटा बाटो थिए, त्यो अर्को बाटो लगेको भए चाहिँ लगभग 3 हप्तामा, होइन, लगभग 30 दिन वरपर चाहिँ उनीहरू त्यहाँ पुग्थे। अब यताबाट गएको भए नि, आज्ञाकारी भएर गएको भए नि उनीहरू चाँडै पुग्थे लगभग। तर त्यहाँ मानिसहरू आफ्नै गनगन विद्रोह पापको कारणले 40 वर्षसम्म उनीहरू कहाँ हराएका छन्? त्यही मरुभूमिमा हराएका छन्। त्यहाँसम्म त उनीहरूले त प्रतिज्ञाको देशसम्म उनीहरू त पुगेका पनि छैनन्, होइन? हामी अलि अगाडि हेऱ्यो भने मोसाले चाहिँ केही व्यक्तिहरूलाई त्यहाँ पुगेर आऊ भनेको छ, उनीहरू गएर हेरेर मात्रै आएका छन्, त्यहाँसम्म इजरायलहरू गएका छैनन्। तर इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञा त के गर्नुभएको थियो? त्यो देशमा म तिमीहरूलाई लिएर जान्छु। तर मानिसहरू आफ्नै कारणले गर्दा 40 दिनमा पुग्न पर्ने ठाउँमा 40 वर्षसम्म त्यहीँ हराइरहेका छन्। कारण पाप गन्धनको कारणले गर्दा परमेश्वरको विरुद्ध काम गर्नाले गर्दा चाहिँ उनीहरू त्यहीँ हराइरहेका छन्। भनेपछि यो सबै कुरा त कसले देखिरहेको छ? येशूले देखिरहेको छ, होइन? मोसाको सङ्घर्ष कति गाह्रो भयो, होइन? मोसा चाहिँ केही समय हराउँदाखेरि उनीहरू आफै चाहिँ आफ्नो देवताहरू बनाएर पुज्न लागे, कति विद्रोह कति पापी मानिसहरू छ भनेर त येशूले प्रत्यक्ष रूपमा ती मानिसहरूलाई देखेका थिए। भनेपछि त्यो मानिसहरूलाई अब अगुवाई गर्न त के भयो? एकदम गाह्रो कुरा भइरहेको छ। अनि जोसँग ऊ हिँडिरहेको थियो मोसा, मोसा के भयो? मृत्यु भयो, मोसा त मऱ्यो। भनेपछि अब उसलाई अलिकति गाइड गर्ने, अलिकति हुर्काउने, अगुवाई गर्ने मान्छे त्यहाँ छ अब छैन। भनेपछि यहाँनिर पक्कै पनि यहोशू एउटा एक्लो भएको महसुस पक्कै पनि गरेको छ, किनभने मोसा मरिसकेको छ, प्रतिज्ञाको भूमिमा जानु छ, उनीहरूलाई डोर्याउनु छ। भनेपछि चाहिँ उता म त एक्लै छु भन्ने अनुभव पक्कै पनि गरेको छ, एक्लोपनको महसुस पक्कै पनि भयो। यहाँनिर पहिलो कुरा परमेश्वर आज्ञा गर्नुहुन्छ कि मेरो दास मोसा मर्यो, उठ त अब इजरायलीहरूलाई लिएर जा भनेर परमेश्वर भन्नुहुन्छ। यो समयमा परमेश्वरको स्वर सुन्ने भन्ने कुरा कति महत्त्वपूर्ण छ येशूको लागि। परमेश्वरले के भन्नुहुन्छ, मलाई कसरी तयार पार्नुहुन्छ भन्ने कुरा येशूको लागि एकदम महत्त्वपूर्ण कुरा छ। अनि प्रभु परमेश्वर चाहिँ यहाँ येशूसँग बोल्नुभयो अनि परमेश्वरको कुरालाई उसले ध्यान दिएर सुनेको छ। परमेश्वर विभिन्न तरिकाले बोल्नुहुन्छ, अब्राहम, मोसा, सामुएल, एलिया, ख्रीष्टसँग पनि प्रभु परमेश्वर बोल्नुभयो। भनेपछि परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर बोल्नुहुन्छ हामीसँग, तर हाम्रो काम भनेको चाहिँ परमेश्वरको आवाजलाई सुन्ने, सुन्नु पर्यो। परमेश्वर त बोल्नु त हुन्छ, तर हाम्रो काम के हो? सुन्ने। कसरी? ध्यान दिएर परमेश्वर के भन्नुहुन्छ। आज हामीसँग पनि प्रभु हुनुहुन्छ, येशू ख्रीष्टको उपस्थिति, जीवित उपस्थिति हाम्रो बिचमा छ। प्रभु हामीसँग बोल्नुहुन्छ। के तपाईँले मैले परमेश्वरको आवाज सुन्छौँ, सुनिरहेका छौँ? यो हामीलाई प्रश्न हो। परमेश्वर कसरी बोल्नुहुन्छ त? अब पहिलाको समयमा त परमेश्वर ड्याङ्ग अगाडि आएर बोल्नुहुन्थ्यो, होइन? मोसाको अगाडि झ्याप्प अगाडि आएर प्रत्यक्ष रूपमा परमेश्वर बोल्नुहुन्थ्यो। अहिलेको हामीसँग त्यो अनुभव छ? हामीसँग त छैन। परमेश्वर त हाम्रो अगाडि आउनुहुन्न। तर परमेश्वरको के छ हामीसँग? वचन छ। परमेश्वरको वचन, परमेश्वर बोल्नु भएको कुरा यही हो, होइन? हामी दोस्रो तिमोथीको 16 हेऱ्यौँ भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित होऊन्। आज परमेश्वर डाइरेक्ट अगाडि आएर, प्रत्यक्ष अगाडि आएर हामीसँग बोल्नु हुँदैन, तर परमेश्वरको वचन, परमेश्वरले बोल्नु भएको कुरा आज हाम्रो हातमा छ। आज यो नै परमेश्वरको आवाज हो। आज यो वचनद्वारा तपाईँले मसँग परमेश्वर बोल्नुहुन्छ। त्यसपछि परमेश्वरको आवाजलाई सुन्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। अरू तरिकाले पनि बोल्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ परमेश्वरको आवाज हामी सुन्न सक्छौँ। जब हामी आराधना गर्छौँ अरू व्यक्तिद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। तर तपाईँ मेरो काम भनेको यदि हामी क्रिस्चियन जीवनमा जित्न चाहन्छौँ, हामी ईसाई जीवनमा जित्न चाहन्छौँ भने पहिलो काम भनेको परमेश्वरको आवाजलाई सुन्नुपर्छ। परमेश्वर मलाई के भन्दै हुनुहुन्छ, परमेश्वर मलाई के गर भन्दै हुनुहुन्छ, परमेश्वर म कसरी जिएको चाहनुहुन्छ, त यसरी जिउनुपर्छ भनेर प्रभु हामीसँग बोल्नुहुन्छ। तर हामी परमेश्वरको आवाज सुन्दैनौँ भने, परमेश्वरको बोलेको सुन्दैनौँ भने हामी जित्न कहिले पनि सक्दैनौँ। किनभने विजय दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। जित दिनुहुने परमेश्वर हुनुहुन्छ, विजय दिने परमेश्वर विजय परमेश्वरबाट आउँछ। भनेपछि परमेश्वरको आवाज हामीले सुन्नु पर्दो रहेछ। पहिलो कुरा हामीले के हेऱ्यौँ? परमेश्वरको के सुन्नुपर्छ अरे? आवाज। ल मेरो पछि भनौँ है, परमेश्वरको आवाज सुन्नुपर्छ। परमेश्वरको आवाज सुन्नुपर्छ। भनेपछि हामीले पहिलो कुरा चाहिँ परमेश्वरको आवाजलाई सुन्नुपर्दो रहेछ। अब हामी जित्नको लागि, विजय जीवन जिउनको लागि चाहिँ दोस्रो कुरा परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नुपर्छ। हाम्रो परमेश्वर आज्ञा गर्नुहुने परमेश्वर मात्र हुनुहुन्न, तैँले यो गर, त्यो गर, यो गर मात्र भन्नुहुन्न परमेश्वरले। तर हरेक आज्ञामा परमेश्वरको प्रतिज्ञा हुन्छ। तर यो गरिस् भने म तँलाई यो दिन्छु। हामी म त होइन, यहाँ तपाईँहरू बाबा आमा हुनुहुन्छ होइन, बच्चाहरूलाई भन्नुहुन्छ नि, यो गरिस् भने तँलाई म यो किनिदिन्छु होइन, यति यति जिपिए ल्याइस् भने तँलाई म यो किनिदिन्छु भने हामी बच्चाहरूलाई के गर्छौँ? बाचा गर्छौँ, प्रतिज्ञा। अन्त प्रतिज्ञाको लागि बच्चाले के गर्छ? मिहिनेत गर्छ होइन, उसले त्यो कुरा सम्झेर काम गर्छ। त्यस्तै हाम्रो परमेश्वर चाहिँ प्रतिज्ञा गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रतिज्ञा आज्ञा मात्रै होइन, तर आज्ञासँग प्रतिज्ञा गर्नुहुन्छ। प्रतिज्ञा भनेको बाचा होइन, कुनै कुराको बाचा चाहिँ हो। परमेश्वरले चाहिँ यहाँनिर मोसालाई चाहिँ त उठेर जा, अब मोसाको ठाउँमा त होस्, अब इजरायललाई लैजा तैँले अगाडि मात्र भन्नुभएको चाहिँ यहाँ छैन। मैले सुरुमै भने यहाँ इजरायलीलाई डोर्याउनको लागि येशूलाई सजिलो कुरा छैन। त्यो प्रतिज्ञाको देशमा लानको लागि सजिलो कुरा थिएन। आज्ञाकारी भएर गएको भए त थियो, तर मानिस आज्ञाकारी हुनु के छ? गाह्रो छ। त्यसकारण उनीहरू 40 वर्षसम्म त्यहीँ हराए। लगभग 20 लाखजना मानिसहरू छन् इजरायलीहरू त्यहाँ। 20 लाख वरपरका मानिसहरूलाई त्यो कनान देशमा लान पर्ने कुरा एकदमै गाह्रो कुरा छ। गन्ती 13 को 13 अध्याय हामीले हेऱ्यो भने त्यहाँ 16देखि त्यहाँ चाहिँ अब मोसाले चाहिँ केही मानिसहरूलाई जासुसको रूपमा कनान देश हेरेर आऊ कस्तो छ, अनि आएर हामीलाई भन भनेर त्यहाँ पठाएको छ। कस्तो रहेछ कनान देश हेर। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोसा, हारून र इजरायलका सारा समुदायका आए। अब उनीहरू केही जासुसहरू चाहिँ अब त्यो देश चाहिँ हेरेर फर्केका छन्, जुन देशमा परमेश्वरले लान्छु भन्नुभएको छ। अब आएपछि अब भन्नु पर्यो, प्रतिवेदन सुनाउनु पर्यो, रिपोर्टिङ गर्नु पर्यो, कस्तो रहेछ त नि कनान देश भनेर। अनि उनीहरूले भनेका छन् है। इजरायलीका सारा समुदाय आएर सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशको फलफुलहरू देखाए। त्यहाँ केही फलफुल पऱ्यो, उनीहरूले फेला गरे। तिनीहरूले मोसालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दा रहेछन् अनि त्यसको फलफुल यही हो। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले हाम्रा आनाका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबूसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। हामी हेऱ्यौँ भने परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई दुध र मह बग्ने देशमा लान्छु भन्नुभएको छ, त्यो देश वास्तवमा रहेछ। परमेश्वरको प्रतिज्ञा कहिले झुट हुन्छ? हुँदैन। परमेश्वर जे प्रतिज्ञा गर्नुहुन्छ त्यो सत्य हुन्छ। नभएको प्रतिज्ञा परमेश्वरले गर्नुहुन्न, किनभने उहाँ मानिस हुनुहुन्न। कहिले कहिले हामी मान्छेलाई के गर्छौँ? बाचा गर्छौँ, अनि पुरा गर्छौँ, हामी गर्दैनौँ कतिपल्ट, होइन? किनभने हामी मानिस हौँ। तर परमेश्वर मानिस हुनुहुन्न, जे प्रतिज्ञा गर्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ। अनि उनीहरू त्यहाँ आइसकेपछि, त्यो ठाउँ गएर आइसकेपछि चाहिँ उनीहरूले मोसा र सम्पूर्ण इजरायलीलाई उनीहरूले त्यो कुरा भन्छन् कि त्यो देश कस्तो छ भनेर। त्यहाँका मान्छेहरूले एकदम हष्टपुष्ट, एकदम ठुल्ठुला, त्यहाँ जुन इजरायलीहरू थिए त्योभन्दा धेरै अग्ला र धेरै ठुल्ठुला मानिसहरू त्यो देशमा थिए। त्यसकारण चाहिँ त्यहाँका मान्छेले अब हष्टपुष्ट, बलियो अनि सहरहरू पनि कस्तो भन्दा ठुल्ठुलो पर्खालले घेरिएको भनेपछि यसो हेर्दा त्यहाँका मानिसहरू चाहिँ युद्ध गर्नको लागि हर समय तयारको रूपमा चाहिँ त्यहाँका मानिसहरू थिए। अनि त्यो सहरलाई जित्न, त्यो ठाउँमा जानको लागि पनि सजिलो कुरा छैन। उनीहरू डराएर चाहिँ यहाँका मान्छे एकदम ठुल्ठुला छन् भनेर चाहिँ रिपोर्टिङ चाहिँ गरेको छ। भनेपछि अब त्यहाँ उसले त्यो देश कस्तो छ, त्यहाँका मान्छे कस्तो भनेको त पहिला थाहा छ यहोशूलाई। भनेपछि त्यो ठाउँमा जानको लागि झन् अलिकति चुनौतीहरू निकै हुन्छ। होइन? त्यहाँ हेऱ्यो भने अनि परमेश्वर प्रतिज्ञा के गर्नुहुन्छ 3 पदमा हेऱ्यो भने मोसालाई आज्ञा गरे चाहिँ तेरा पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। मोसालाई यही कुरा प्रतिज्ञा गर्नुभएको थियो परमेश्वरले। अनि यही प्रतिज्ञा परमेश्वरले कसलाई गर्दै हुनुहुन्छ? यहोशूलाई गर्दै हुनुहुन्छ। तेरो पैताला जहाँसम्म पुग्छ त्यो देश म के गर्छु, तँलाई दिन्छु। परमेश्वरले यहाँ सान्त्वना दिँदै हुनुहुन्छ, येशूको बललाई, येशूको साहसलाई के गर्दै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ। मैले अघि नै भने ऊ एक्लै छ यतिखेर, होइन? उसलाई अगुवाई गर्ने कोही प्रत्यक्ष व्यक्ति त्यहाँ कोही पनि छैन। मोसापछि उही नै थियो, है, मोसापछि उही पनि थियो। त्यस कारणले ऊ एक्लो भएको छ भने परमेश्वर बोल्नुहुन्छ। सुरुमा त आज्ञा गर्नुभयो, उठ त जा, इजरायल लिएर जा। त्यसपछि के भन्नुभयो, त जहाँ जान्छस्, तेरो पैतालाले जति ठाउँ तैँले जित्छस् त्यो म तँलाई दिनेछु। अनि व्यवस्था 11:24 हेऱ्यो भने चाहिँ मोसालाई परमेश्वरले भन्नुहुन्छ, तिमीहरूका पाइलाले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ। उजाड स्थानदेखि लेबनानसम्म र महानदी युफ्रेटिसदेखि पश्चिमको समुद्रसम्मै तिमीहरूको सिमाना हुनेछ। तिनीहरूका सामु कोही पनि टिक्न सक्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभए अनुसार तिमीहरू जहीँ गए पनि समस्त देशमा तिमीहरूको भय र त्रासले भरिदिनेछु। पछि यो प्रतिज्ञा त परमेश्वरले मोसालाई गर्नुभएको छ। यही कुरा अनि येशूलाई परमेश्वर भन्नुहुन्छ, त जहाँ गए पनि त्यो ठाउँ म तँलाई दिनेछु। यहाँ अरू प्रतिज्ञा पनि परमेश्वरले येशूसँग गर्नुहुन्छ। तेरो जीवनभर कोही मानिसहरू खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ म तँसँग रहनेछु, म तँलाई छोड्ने छैन, तँलाई त्याग्ने छैन। पछि येशू एक्लो भएको बेलामा परमेश्वरले चाहिँ येशूको बललाई बढाउँदै हुनुहुन्छ, शक्ति दिँदै हुनुहुन्छ। त जहाँ गए पनि म तँसँग हुन्छु, म तँलाई छोड्ने छैन। जसरी मेरो उपस्थिति मोसासँग थियो त्यसरी नै तँसँग हुनेछ भनेर परमेश्वरले भन्नुहुन्छ। विजय जीवन जिउनको लागि परमेश्वरले हामीलाई जिम्मेवारीहरू दिनुहुन्छ अनि जिम्मा मात्रै दिनुहुन्न, तर प्रतिज्ञाहरू पनि दिनुहुन्छ। हाम्रो जीवनमा पनि परमेश्वरका प्रतिज्ञाहरू छन्। अनि यहाँनिर मुख्य कुरा त परमेश्वरको उपस्थिति येशूलाई दिँदै हुनुहुन्छ परमेश्वरले। व्यवस्था 7:9 हेऱ्यो भने, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। हाम्रो परमेश्वर प्रतिज्ञा गर्नुहुने परमेश्वर मात्र हुनुहुन्न, तर प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर हामी पहिलो थेसलोनिकी 5:24 हेऱ्यौँ भने तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। यहाँ परमेश्वरले भन्नुहुन्छ, म छु, लिएर जा, म तँसँग हुनेछु। जसरी म मोसासँग छु त्यसरी नै तँसँग हुनेछु। यहाँ मोसा र येशूमा भेदभाव परमेश्वरले गर्नुभएको छैन, फरक गर्नुभएको छैन। तर अगाडि हामीले हेऱ्यौँ भने मोसा जस्तो कोही पनि छैन भनेर परमेश्वरले भन्नुहुन्छ। व्यवस्थामा पढ्यो भने मोसा जस्तो नेता, मोसा जस्तो अगुवाई गर्ने व्यक्ति, परमेश्वरको आवाज सुन्ने व्यक्ति कोही पनि छैन। तर पनि त्यो ठाउँमा परमेश्वरले येशूलाई उठाउँदै हुनुहुन्छ अनि मोसाकै स्थानमा परमेश्वरले राखेर बोल्नुहुन्छ, जसरी म मोसासँग छु त्यसरी म तँसँग हुनेछु। किन भन्दा मोसासँगको परमेश्वरको उपस्थिति येशूले देखेको छ। यदि परमेश्वरको उपस्थिति नभएको भए मोसाले लान सक्थ्यो? सक्थेन। त्यसैले मोसाले चाहिँ प्रस्थान 33:15 भन्नुहुन्छ, तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई यहाँबाट नलानुहोस्। उसलाई थाहा छ परमेश्वरको उपस्थिति भएन भने म इजरायललाई डोराउन सक्दिनँ। त्यस कारण परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि म तँसँग हुनेछु, म तँसँग छु, म तँलाई छोड्ने छैन, त जहाँ गए पनि कोही मान्छे पनि तेरो लागि खडा हुने छैन भनेर परमेश्वरले यहाँ येशूलाई चाहिँ बलियो पार्दै हुनुहुन्छ, सान्त्वना दिँदै हुनुहुन्छ। अब हामी त नयाँ करारमा छौँ। अब हामी त्यस्तो प्रत्यक्ष रूपमा तँलाई यो देशमा लान्छु भनेर त थाहा छैन हामीसँग। तर नयाँ करारमा पनि हामीसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, येशू ख्रीष्टले प्रतिज्ञा गर्नुहुन्छ। के प्रतिज्ञा गर्नुभएको छ होला? म फेरि आउँछु। अरू के भन्नुभएको छ प्रभु येशू ख्रीष्टले?
आत्मा
पवित्र आत्मालाई दिनु, पवित्र आत्मा दिनुभएको छ, बाटो सत्य जीवन म नै हुँ। अब प्रतिज्ञा चाहिँ पछिको लागि हो क्या, भर्खरको कुरोको लागि प्रतिज्ञा हुँदैन होइन, प्रतिज्ञा चाहिँ पछिको लागि हुन्छ। भनेपछि अब हामीले के के कुरा पाउन बाँकी छ होला? हजुर, ल मैले धेरै दुःख दिनँ तपाईँहरूलाई। यूहन्ना 10:28 हेऱ्यो भने तिमीहरूलाई म अनन्त जीवन दिन्छु र तिमीहरू कहिले नष्ट हुने छैनौ र कसैले तिमीहरूलाई मेरो हातबाट खोसी लाने छैन। यूहन्ना कनान देशमा लान्छु, दुध र मह बग्ने देशमा लान्छु भन्नुभएको छ। त्योभन्दा ठुलो प्रतिज्ञा परमेश्वर तपाईँले मसँग गर्नुभएको छ कि म तिमीहरूलाई अनन्त जीवन दिन्छु। यो कुरामाथि हामीले विश्वास गर्छौँ? गर्छौँ? हो, यो कुरामाथि हामी विश्वास गर्छौँ परमेश्वरले। अनि यहाँनिर के छ आज्ञा? जसले विश्वास गर्छ त्योसँग के छ? अनन्त जीवन छ। यो आज्ञा विश्वास गर्यो भने अनन्त जीवन पाउँछ। को माथि? ख्रीष्टमाथि। भनेपछि प्रभुले तपाईँ र मलाई पनि प्रतिज्ञा गर्नुभएको छ। जसरी परमेश्वर इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभयो, जसरी मोशासँग प्रभु बोल्नुभयो, जसरी येशूलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ, त्यस्तै तपाईँ र मसँग पनि येशू ख्रीष्टले प्रतिज्ञा गर्नुहुन्छ कि म तिमीहरूलाई अनन्त जीवन दिन्छु। इजरायलीहरूलाई त्यो दासत्वबाट परमेश्वरले निकाल्नु भयो। त्यस्तै तपाईँ र मलाई हाम्रो पापको दासत्वबाट प्रभुले हामीलाई के गर्नुभएको छ? निकाल्नु भएको छ र अनन्त जीवनको मार्गमा तपाईँ र मलाई उहाँले ल्याउनु भएको छ। यो परमेश्वरको अनुग्रहले मात्र हो, येशू ख्रीष्टको अनुग्रहले मात्र हो। जब हामी उहाँको वचनमा भर पर्छौँ, जब हामी उहाँमा भर पर्छौँ भने उहाँको प्रतिज्ञा हामीमा पुरा हुन्छ। यदि येशूसँग बोल्दै गर्दा येशूले कहाँ म सक्दिनँ प्रभु, म त सक्दिनँ भनेको भए तर प्रभुलाई अर्को व्यक्ति तयार पार्नुहुन्थ्यो अथवा उसलाई नै बनाउनुहुन्थ्यो। तर ऊ के गरेको छ? भर परेको छ। चुनौती त छ अगाडि, तर प्रभुमा, परमेश्वरको प्रतिज्ञामा भर परेको छ। अनि हाम्रो काम पनि प्रभुको प्रतिज्ञामा भर पर्नु हो। अनन्त जीवन परमेश्वर दिनु। संसारमा विभिन्न समस्याहरू हुन सक्छन्। हामीले सोचे जस्तो जीवन छ र? छैन। संसारमा दुःख, कष्ट, पीडा, धोका, अविश्वास, असफलता, सङ्घर्ष, यो सबै कुराहरू छन्। तर प्रतिज्ञा के हो भने म तँलाई अनन्त जीवन दिन्छु, म तँसँग छु। जो परमेश्वर मोशासँग हुनुहुन्थ्यो त्यही परमेश्वर आज तपाईँ मसँग हुनुहुन्छ। यो कुरामा हामीहरू लागोस्। हामीले परमेश्वरको प्रतिज्ञामाथि भर पर्नुपर्छ। पहिला हामीले हेऱ्यौँ परमेश्वरको आवाजलाई सुन्नुपर्छ, अर्को कुरा परमेश्वरको प्रतिज्ञामा भर पर्नु पाउनुपर्छ। एउटा बच्चा बा आमाले यो दिन्छु भने ऊ के गर्छ? कुरेर बस्छ, दिनुहुन्छ भनेर ऊ ढुक्क भएर बस्छ। अब दिएन भने त फेरि हात जोडी विश्वास गर्दैन उसले। तर पहिलोचोटि ऊ विश्वास गर्छ, कुरेर बस्छ, बाबाले मलाई यो दिनुहुन्छ, मम्मीले मलाई यो दिनुहुन्छ। त्यस्तै हाम्रो काम भनेको त बालक जस्तै परमेश्वरको प्रतिज्ञामा भर पर्ने। प्रभु फेरि आउनुहुन्छ अनि हामी उहाँसँगै हुन्छौँ। यो प्रतिज्ञा परमेश्वरले परमेश्वरले दिनुभएको छ। जब हामी यो प्रतिज्ञामा भर पर्छौँ, जब अनन्त जीवन भन्ने कुरामा भर परेर अगाडि बढ्छौँ भने बल्ल हामी विजयतर्फ हामी जान्छौँ। पहिलो कुरा हामीले के हेऱ्यौँ अरे? भन्नु त, परमेश्वरको आवाज सुन्नुपर्छ। दोस्रो कुरा चाहिँ परमेश्वरको प्रतिज्ञामा भर पर्नुपर्छ, विश्वास गर्नुपर्छ। अब हामी अनन्त जीवन पाउनको लागि अथवा विजय जीवन भनेकै अनन्त जीवन हो। जब हामी अनन्त जीवन प्राप्त गर्छौँ त्यही नै त्यो विजेता हो। भनेपछि अब हामी यो विजय जीवन जिउनको लागि अन्तिम कुरा चाहिँ हामी वचनप्रति आज्ञाकारिता हुनुपर्छ। वचनप्रतिको आज्ञाकारिताले विजय ल्याउँछ। अन्तिम हामी यो हेरेर 6, 7, 6 देखि 9 सम्म मेरो पछि भन्नु है, वचनप्रतिको आज्ञाकारिताले
वचनप्रतिको आज्ञाकारिताले विजय ल्याउँछ।
विजय ल्याउँछ। वचनप्रतिको आज्ञाकारिताले
वचनप्रतिको आज्ञाकारिताले विजय ल्याउँछ।
विजय ल्याउँछ। हामीले अगाडि हेऱ्यौँ, हामीले हारेको मन पर्दैन, हामीलाई जितेको मनपर्छ। यहाँ यहोशूलाई यो जिम्मा लिनको लागि धेरै चुनौतीहरू रहेको मैले भनिसकेँ। 5 पदमा आएर उहाँ भन्नुहुन्छ कि बलियो र साहसी हो, होइन? उहाँलाई बलियो बनाउँदै हुनुहुन्छ, साहसिलो बनाउँदै हुनुहुन्छ। परमेश्वरको उपस्थिति मैले अघि पनि भने दिँदै हुनुहुन्छ। हामी परमेश्वरको उपस्थिति भएन भने हामी जीवन जिउन सक्दैनौँ। परमेश्वरको उपस्थितिले हामी भएको डर मेटाउँछ, हामीलाई साहसी बनाउँछ, हामीलाई पूर्ण रूपमा ख्रीष्टमा बलियो बनाउँछ। त्यसले यहाँ हामीले हेऱ्यौँ भने 3 पटकसम्म परमेश्वर भन्नुहुन्छ नडरा, साहस गर भनेर चाहिँ 3 चोटिसम्म यहाँ दोहोऱ्याउँदै परमेश्वरले बोलाउनुहुन्छ यहोशूलाई। र यहाँनिर परमेश्वरले सुरुमा आज्ञा गर्नुभएको छ, आज्ञापछि प्रतिज्ञा गर्नुभएको छ, अनि आफ्नो परमेश्वरको आज्ञा पालन गर्दा बल्ल हामीले आशिष चाहिँ पाउँछौँ। आज्ञाकारिता बिना हामी जिउन चाहिँ हामी सक्दैनौँ, अथवा आज्ञाकारिताको जीवन हाम्रो हुनुपर्छ। हामी यहाँ हेऱ्यौँ भने, तल पढ्यौँ भने चाहिँ मोशा अब के के आज्ञा गर्नुपर्छ त? मोशाले आज्ञा गरेका सबै व्यवस्था के गर? पालना गर। पहिलो। अर्को, व्यवस्थाबाट दाहिने र देब्रेतिर नफर्कनु। तेस्रो, व्यवस्थाको पुस्तक ओठबाट नहटोस्। अर्को कुरा, व्यवस्थामा दिनरात के गर्नु? ध्यान गर्नु। अन्तिममा सबै व्यवस्थालाई होसियारीका साथ पालन गर्नु। यो सबै कुरा त यही अनुसार हिँड्नु भनेको होइन र? हो नि, वचन अनुसारै हिँड्नु भनेको वास्तवमा। भनेपछि यो आज्ञाहरू परमेश्वर दिँदै हुनुहुन्छ यहोशूलाई के त व्यवस्था पालन गर, परमेश्वरको वचनलाई सुन, मेरो आवाजलाई सुन, मेरो व्यवस्था पालन गर, मैले भनेका कुराहरूबाट दाहिनेतिर पनि नलाग, देब्रेतिर पनि नलाग। अवस्था परिस्थिति फरक हुन सक्छन्, तर दाहिने देब्रेतिर नलाग। यो मेरो वचन तेरो ओठबाट नहटोस्, दिन रात के गर्नु? ध्यान गर्नु, ध्यान गर्नु, मनन गर्नु र यो वचनलाई पालन गर्नुपर्ने होइन, तर होसियारीका साथ के गर? पालन गर्नु। यो परमेश्वरको आज्ञा हो। अब प्रतिफल के छ भने तल हामीले हेऱ्यौँ भने तैँले सफलता पाउनेछस्, मार्गहरूमा उन्नति हुनेछ र सफलता। आज्ञाकारितापछि बल्ल आशिष आउँछ। यो त हाम्रो स्वभावै होइन र, हो नि, मान्छेको पनि यही स्वभाव छ नि वास्तवमा। बच्चाले भनेको मान्यो भने पो दिन्छौँ, बच्चाले भनेको मान्यो भने हामी दिन्छौँ? दिँदैनौँ। भनेपछि आज्ञाकारिताले आशिष ल्याउँछ, आज्ञाकारिताले विजेता ल्याउँछ। जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भने बल्ल हामी विजेतातर्फ हामी अगाडि बढ्छौँ। एउटा खेलाडीलाई जित्नको लागि ऊ कति अनुशासनमा हुनुपर्छ? पूर्ण रूपमा अनुशासनमा हुनुपर्छ। एक्सर्साइजको कुरामा, प्र्याक्टिसको कुरामा, खाने कुरामा, सबै कुरामा नियन्त्रण हुनुपर्छ उसको। बल्ल ऊ कडा परिश्रम गरेर त्यसमा लागि परेछ, बल्ल उसले के गर्छ? उसले जित्न सक्छ। भनेपछि हामी ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू वचनप्रति कति गम्भीर भएर जीवन जिउनुपर्छ। आज्ञाकारिता भनेको परमेश्वरको वचन अनुसारको जीवन जिउनु हो। यहाँ लेखिएका कुराहरू हरेक कुरा पालन गर्नु हो। परमेश्वरको वचनमा हरेक समय रहनु चाहिँ आज्ञाकारिता हो। आज हाम्रो शत्रु भनेको के हो? शैतान अनि दियाबल, शैतान के भयो? संसार अनि शरीर। समग्रमा यसलाई मैले के भने पाप। हाम्रो शत्रु भनेको के हो? पाप हो। पापको कारणले आज मानिसहरू हारेका छन्। आज संसारमा हामीले हेऱ्यौँ भने ठुल्ठुला व्यक्तिहरू विश्वासमा धेरै अगाडि बढेका, नाम कमाएका, नामचित व्यक्तिहरू के कारणले पतन भए? पाप। परमेश्वरको यो वचन अनुसार जीवन नजिएको कारणले गर्दा पतन भयो। परमेश्वरको यो आज्ञाकारिता भनेको यहाँ लेखेका सम्पूर्ण कुराहरू पालन गर्नु हो। हामी मानिस हौँ, कतिपल्ट हामी चुक्छौँ, परीक्षामा पर्छौँ, पाप गर्छौँ, तर प्रभुले फर्कने बाटो राखिदिनु भएको छ, पश्चाताप गरेर फर्क भन्नुभएको छ। हाम्रो स्वभाव कस्तो हुन्छ भने सबै त कहाँ पालन गर्न सकिन्छ हामीले भन्ने, ए होइन हो नि, कहाँ सबै पालन गर्न सकिन्छ भन्छौँ। यो भन्दै भन्दा नि आफूलाई त्यस्तै बनाउँदै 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 जान्छौँ। परमेश्वरले हरेक कुरा पालन गरेको प्रभु चाहनुहुन्छ। याकुब 1:22 हामीले हेऱ्यौँ भने तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। यदि हामी मण्डली आउँछौँ, प्रभुलाई चिनेको भन्छौँ, तर प्रभुको वचन अनुसार जिरहेका छैनौँ भने परमेश्वरलाई धोका दिनुभएको छैनौँ हामीले। तर हामी आफूलाई धोका दिइरहेका छौँ, हामी आफै हारतर्फ गइरहेका छौँ। मैले खेलाडीको उदाहरण दिएँ। त्यो खेलाडी लुकी लुकी नखाने कुरा खान्छ, डाइट गर्दैन, एक्सर्साइजमा ठग्छ, आफ्नो गुरुलाई ठग्छ भने त्यसले जित्दैन कहिले पनि। आज हामी पनि मण्डली आएर प्रभुलाई विश्वास गरेको भन्छौँ, म क्रिस्चियन हो भन्छौँ, हातमा बाइबल छ, सबै विश्वासी यति वर्ष भयो भन्छौँ, तर प्रभुको वचन अनुसार जिरहेका छैनौँ भने हामी आफैले आफूलाई हारतर्फ लैरहेका छौँ। हामी मर्छौँ एक दिन, प्रभुको वचनको अनुसार मर्छौँ। हामी हार्नु भनेकै आत्मिक रूपमा मर्नु हो। यो शरीर त के हो, केही नै होइन, शरीर त माटोको शरीर हो, माटोमा मिलेर जान्छ। गाडिएन भने, जलायो भने धुवाँ भएर जान्छ, खरानी भएर जान्छ। यो शरीर त वास्तवमा केही पनि होइन, तर हाम्रो आत्मा एक दिन मर्छ। त्यसै हामी प्रभुको वचन अनुसारको जीवन कसरी जिउँदैछौँ? हामी सुरुमा भने हामीलाई जित मनपर्छ भने वचन अनुसार जिउनु पर्छ। यदि हामी हारेको मनपर्छ, हामी जित मन पर्दैन भने हामी जसरी जिए पनि हुन्छ र जसरी जिउनु नै के हो, हार्नु। त्यसै परमेश्वर हामीसँग बोल्नुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई आज्ञा दिनुहुन्छ, हामीलाई प्रतिज्ञा गर्नुहुन्छ, आज्ञाकारिताले आशिष ल्याउँछ। अनि परमेश्वर सबैभन्दा महत्त्वपूर्ण कुरा आज्ञा पालन गर्न चाहनुहुन्छ। सामुएलको पुस्तकमा हेऱ्यौँ भने होमबलि चाहनु भएन, मेलबलि चाहनु भएन, तर उहाँ के चाहनुहुन्छ? आज्ञा पालन चाहनुहुन्छ। त्यसै हाम्रो जीवन आज्ञाकारिताको जीवन हुनुपर्छ। हामीले सधैँ सुनिरहेको कुरा, यो थाहा भएको कुरा, तर कतिपल्ट हामी थाहा भए तापनि हाम्रो जीवन त्यस प्रकारको हुँदैन। कतिपल्ट हामीलाई प्रभुको वचन अनुसार नजिएको हामी देख्छौँ अनि फर्काउनु पऱ्यो। म त हिजो यस्तै थिएँ, आज यस्तै, भोलि त्यस्तै हो भन्ने प्रकारले जिउँछौँ भने हामी एक दिन हार्छौँ, हामी मर्छौँ। हामीले जति वर्ष विश्वास गरे पनि त्यो जान्छ। बालुवामा घर बनाए जस्तो अडिन्छ, बालुवामा घर बनाएको अडिँदैन। विश्वास एक दिन अडिँदैन। निष्कर्षमा यही हो कि हामीहरू विजयी जीवन जिएको हामीले मात्र होइन, परमेश्वर पनि चाहनुहुन्छ। तपाईँले म जितेको त परमेश्वर चाहनुहुन्छ। आफ्नो सन्तान हारेको कोही चाहन्छ? चाहँदैन। उहाँले त हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ। ल पछाडिको सुत्नुभयो उठ्नुहोस् है, सपना देख्नु होला फेरि। परमेश्वर जितेको चाहनुहुन्छ। परमेश्वरले जितेको चाहनुहुन्छ भने हामी त्यो अनुसार जिउनु पर्छ। हारेको जीवन के हो भनेको भन्दा निष्कर्षमा ख्रिस्ट बिनाको जीवन हारेको। सुरुमै गाएको जिउन चाहन्न हारेको जीवन ख्रिस्ट भित्र भएर, र जिउन चाहन्छु जयवन्त जीवन के भित्र भएर? ख्रिस्ट भित्र भएर। हाम्रो जीवनमा ख्रिस्ट हुनुहुन्न भने हाम्रो जीवन हारेको हुन्छ। हाम्रो जीवनमा ख्रिस्टको उपस्थिति छ भने हामीले जितेका छौँ। हाम्रो जीवनमा पाप छ भने हाम्रो जीवनमा डर हुन्छ, हामी कमजोरी हुन्छौँ, निराश हुन्छ हाम्रो जीवन। तर हामी प्रभुको वचनमा जिउँछौँ भने हामीसँग साहस हुन्छ, शक्ति हुन्छ, आँट हुन्छ। हरेक सङ्घर्षलाई, हरेक पापलाई, हरेक परीक्षालाई जित्नको लागि हामीसँग साहस हुन्छ यदि हामी वचन अनुसार जिएका छौँ भने। प्रभुले गर्नुभएको प्रतिज्ञा यही हो। पहिलो थेसलोनिकी 4:17 हेर्नुभयो भने, तब हामी बाँचिरहेका र छोडिगएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइलगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। जुन प्रभु येशू ख्रिस्ट तपाईँ मेरो लागि मर्नुभयो, जुन प्रभु येशू ख्रिस्ट क्रुसमा चढ्नुभयो, जुन प्रभु येशू ख्रिस्ट तपाईँ मेरो लागि रगत बगाउनु भयो र हाम्रो सबै पाप लिनुभयो, एक दिन हामी प्रभुसँग सँगै रहनेछौँ। अनन्त जीवनसँगै, अनन्ततासँगै हामी प्रभुसँग रहनेछौँ। यो परमेश्वरको र प्रभु येशू ख्रिस्टको प्रतिज्ञा आज तपाईँ मेरो लागि। हामी प्रभुलाई भेट्न चाहन्छौँ एकछिन। एक दिन ख्रिस्टलाई हामी भेट्छौँ। उहाँ हाम्रो दुलहा हुनुहुन्छ, हामी उहाँको दुलही हौँ। अनि प्रभुले प्रतिज्ञा गर्नुभएको म नै तिमीलाई जान्छु, अनन्त जीवनको गारन्टी दिनुहुन्छ। त्यसैले प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ 7वटा मण्डलीमा 6वटा मण्डलीलाई एउटा कुरा दोहोऱ्याएको छ, जसले जित्छ पुरस्कार पाउँछ। पुरस्कार भनेको जित्नेले मात्र पाउँछ। अनन्त जीवन प्रभुलाई विश्वास गरेपछि प्रभुले दिनुहुन्छ, पाउँछौँ हामीले, तर इनाम सबैले पाउँदैन। अनि हाम्रो जीवन अनन्त जीवनसँगै इनाम पाउने जीवन हुनुपर्छ। इनाम कसले पाउँछ? जित्नेले पाउँछ। लास्ट हुनेले पाउँछ र? पाउँदैन।
जित्छ त्यसले पाउँछ, जसले जित्छ त्यसको नाम म जीवनको पुस्तकमा लेखिदिनेछु, जसले जित्छ त्यसलाई म जीवनको वृक्षबाट फल दिनेछु। त्यो प्रकाशको पुस्तकमा मण्डलीलाई गरेको प्रतिज्ञा हो। त्यसै आज हाम्रो जीवन कस्तो छ? जित्दै गइरहेका छौँ कि हार्दै गइरहेका छौँ अथवा बिचमा छौँ? ख्रीष्टमा हामी तातो छौँ, जोसिलो छौँ भने जित्दैतिर गइरहेका छौँ, चिसो छौँ भने हामी भाग पनि ल्याएको छैन, मन तातो छौँ भने हामीलाई जित्दा पनि ठिकै छ, हारे पनि ठिकै छ, त्यसमा हामी जीवन हाम्रो जीवनमा कतिपल्ट हाम्रो आशिष छैन, हाम्रो जीवनमा खुसी छैन, हाम्रो जीवनमा शान्ति छैन, किन भन्दा हामी वचनअनुसार जिएका छैनौँ। म आज यही उत्साह दिन चाहन्छु, ख्रीष्ट बिनाको जीवन कहिले पनि जित्न सकिँदैन। ख्रीष्टको उपस्थितिमा जिउने कोसिस गरौँ, प्रभुको वचनमा जिउने कोसिस गरौँ, प्रभुको आवाजलाई हामी सुनौँ। आज हाम्रो जीवन सुक्खा मरुभूमि जस्तो भएको छ। मरुभूमिमा के फल्छ? के पनि फल्दैन। फले त एउटा क्याक्टस फल्छ, त्यो काँडा सिउडी, सिउडी न खाने मिल्छ न के गर्ने मिल्छ। कतिपल्ट हाम्रो जीवन आज सुक्खा मरुभूमि जस्तो केही पनि नफल्ने, आशिष बिनाको जीवन, परमेश्वरको उपस्थिति बिनाको जीवन छ। किन? हाम्रो जीवन प्रभु त्यो अवस्थाबाट हामीलाई उद्धार गरिसक्नु भएको छ। प्रभुले जितेको मानिस बनाएको छ। येशू ख्रीष्टले पनि के गर्नुभयो? जित्नुभयो। संसारमा मानिस जसरी आउनुभयो, मानिस जसरी जिउनुभयो, पवित्रतामा जिउनुभयो, रगत बगाउनु भयो, शैतानलाई के गर्नुभयो? कुल्चनु भयो, जित्नुभयो। हामी ख्रीष्टमा भएका व्यक्तिहरू जित्नको लागि परमेश्वरले आज हाम्रो अगाडि सबै कुरा राखिदिनु भएको छ। सबै कुरा जित हार परमेश्वरले राखिदिनु भएको छ। अन्तिममा व्यवस्था 30 अध्याय पढ्न मन लाग्यो। हेर, आज मैले तिमीहरूका लागि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिन्छु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ। तिमीहरूले अधिकार गर्न लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। मैले भनेका विधिहरू, मैले भनेका आज्ञाहरू, मैले भनेका नियमहरू जब तिमीहरूले पालन गर्छौ तब मात्र तिमीहरू त्यो प्रतिज्ञाको देशमा तिमीहरू जान्छौ, तिमीहरूले आशिष पाउँछौ र तिमीहरूको वृद्धि हुन्छ। तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भयो र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न वा सेवा गर्न लाग्यो भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्नेछौ। परमेश्वरको वचन कति कठोरसँग स्पष्टसँग बोल्नुहुन्छ परमेश्वरले भन्नुभएको छ। यदि तिमीहरू अटेरी भयो, यदि तिमीहरू वचन बिनाको जीवन जियो, यदि तिमीहरू परमेश्वरको ठाउँमा अरू कुरालाई राखेर तिमीहरू हिँड्यौ भने तिमीहरू एक दिन के हुनेछौ? नष्ट हुनेछौ, मर्नेछौ। जुन देशमा तिमीहरूलाई लान्छु भन्नुभएको छ त्यो देशमा तिमीहरू केही समय मात्रै बाँच्नेछौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँको आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरह, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। परमप्रभु नै के हुनुहुन्छ? तिमीहरूको जीवन हुनुहुन्छ। ख्रीष्ट नै हाम्रो जीवन हुनुहुन्छ। र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई अधिकार दिनुहुनेछ। परमेश्वर मानिस हुनुहुन्न, प्रतिज्ञा पुरा नगर्नु। परमेश्वरले प्रतिज्ञा पुरा गर्नुहुन्छ। आज हाम्रो जीवनमा दिन्छु भन्नुभएका कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। परमेश्वरको उपस्थिति हाम्रो साथमा छँदैछ। परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई कहिले पनि के गर्ने छैन, छोड्ने छैन, त्याग्ने छैन, म सधैँ तिमीहरूको साथमा छु। तर परमेश्वर हामी आज्ञा पालन गर्छौँ भने हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। आज्ञाकारिता बिनाको जीवन हामी जिन्छौँ भने परमेश्वर हाम्रो साथमा हुन सक्नु हुँदैन। पापसँग परमेश्वरको सरोकार छैन, अपवित्रता बिना परमेश्वरको सरोकार छैन। त्यस कारणले आज यो चाहन्छु, तीनवटा कुराहरू हामीले हेऱ्यौँ। पहिलो कुरा परमेश्वरको आवाज सुन्नुपर्छ, दोस्रो कुरा परमेश्वरको प्रतिज्ञामाथि भर पर्नुपर्छ, विश्वास गर्नुपर्छ, तेस्रो कुरा आज्ञाकारिताले के ल्याउँछ? विजय ल्याउँछ, जीवन ल्याउँछ, आशिष ल्याउँछ। हामी सबै आफ्नो ठाउँमा खडा हौँ, हामी यसो प्रार्थना गरौँ। आज हाम्रो जीवन हामीले कसरी जिइरहेका छौँ, हामी आफूलाई एकछिन विचार गरौँ, हामी आफूलाई एकछिन निहालौँ, के म विजयतर्फ गइरहेको छु, के म आशिषतर्फ, जीवनतर्फ गइरहेका छु। हामी आफूलाई प्रार्थना गर्नेछौँ। आफूलाई प्रार्थना, जित्न चाहन्छु, म विजय हुन चाहन्छु, म प्रभु तपाईँ सहितको जीवन म जिउन चाहन्छु, ख्रीष्टसँगको जीवन म जिउन चाहन्छु। आज प्रभुले तपाईँ र मलाई त्यो प्रतिज्ञाको देशमा लानुहुन्छ, त्यो अनन्त जीवनमा प्रभुले तपाईँ र मलाई लानुहुन्छ। यदि प्रभुसँग हामी भेट्नेछौँ, तर हामी हारको जीवन जिउँदैछौँ भने हामी त्यहाँ पुग्न सक्दैनौँ। आफूलाई प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु म जित्न चाहन्छु।